भित्र नयाँ सामसिङ बनाउँछु भनेर कम्मर कसेर यस प्रशिक्षणलाई प्रशिक्षार्थीको रूपमा उपस्थित भई अब परिवर्तन गर्नैपर्छ भन्ने मेरा कृषक साथीहरू, विशेष पञ्चायत व्यवस्था गठनपछि पञ्चायत व्यवस्थाबाट पाउने सम्पूर्ण सहुलियतहरू पञ्चायत समिति एवं ग्राम पञ्चायतका मेरा सहकर्मी सहयोद्धा साथीहरू मिलेर केही गर्नैपर्छ हाम्रो क्षेत्रको क्षेत्रवासीहरूको निम्ति र सरकारले दिएको सम्पूर्ण सहुलियत कहीँ पनि हेला होचो नभइकन सोझै आइपुग्नुपर्छ कृषकहरूको समक्षमा भन्ने मनसाय लिएर नै हामी तपाईँ समक्ष काम गरिरहेका छौँ। विशेष गरिकन गोरुबथान त के भन्नु, पश्चिम बङ्गाल पनि के भन्नु, भारत नै कृषि प्रधान देश हो। तर कृषि प्रधान देशभित्र गोरुबथान ब्लकभित्र पनि हामी कृषकहरूको सङ्ख्या धेरै भए तापनि सरकारले दिने सहुलियतहरूमा कति जग्गा हामी वञ्चित भएको, ग्राम पञ्चायतको हिसाबमा जोड्यौँ भने 23 वर्ष भयो र पञ्चायत समितिको हिसाबमा जोड्यौँ भने 39 वर्ष पुगिसक्यो। र हामी कहाँ कसरी असुविधामा पर्दैछौँ, त्योबाट चाहिँ अब वञ्चित हुनुपर्छ भनेर नै यो सानो सानो कृषकहरूले आफ्नो अफ सिजनमा पनि त्यो कृषिद्वारा उब्जनी गरिवरिकन आफ्नो घरको परिवारको स्वास्थ्यलाई अर्ग्यानिक खेती गरिवरिकन स्वास्थ्य तयार गर्नु र त्यसले मात्रै नभएर समाजलाई तयार गर्नु, समाजदेखि हाम्रो क्षेत्रलाई तयार गर्ने उद्देश्यले नै यो कामहरू भइरहेको छ। तपाईँहरू स्वनिर्भर, स्वावलम्बन र स्वरोजगार कसरी तयार गर्नुहुन्छ र तपाईँहरूलाई आउने त्यसमा केही सुविधा दिनु छ, सहुलियत दिनु छ भने निश्चय नै ग्राम पञ्चायत मार्फत, पञ्चायत समिति मार्फत विभागीय अधिकारीहरूसँग कुरा गर्ने हाम्रो जिम्मेवारी हो। र म तपाईँहरूसँग अपिल गर्छु, अनुरोध गर्छु, सौभाग्यले तपाईँहरूले प्रथम दोस्रो समयमा यो ग्राम पञ्चायतबाट पाउनुहुँदैछ यो सहुलियत। यो सहुलियतबाट तपाईँहरूले भरमग्दुर फाइदा उठाउनुहोस्, यसलाई इमान्दारीसँग काम गर्नुहोस्। इमान्दारी काम गरिवरिकन तपाईँहरूले बुझाउनुहुनेछ। यो दिँदाखेरि मात्रै यसरी होइन, दिइसकेपछि पनि तपाईँहरूसँग हामी अहिले त ट्रेनिङ मात्रै चल्दैछ, तपाईँहरूलाई अझै सिकाउनु हुनेछ उहाँहरूले कसरी घर बनाइन्छ, त्यो घरमा हामीले के के पाउँछौँ। मैले बुझ्दाखेरि 22,500 सम्मको सामान तपाईँहरूलाई पाउँछ भने यो झन्डै सरकार र कृषकहरू मिलेर गरेको छ। तपाईँहरूको जिम्मामा पर्यो बाँस बनाउने लेबर चार्ज तपाईँहरूको कुरा हो, तर बाँसमा त्योमाथि एक्रोनेट होस् या त सिल्पोलिन होस्, त्यो सरकारले दिने कुरो हो। त्यसलाई अरू तार, बाइन्डिङ वायर के के चाहिन्छ सरकारले दिने कुरो हो। 22,500को सामान तपाईँहरू समक्ष आउनेछ। त्यसमा घर निर्माण गरेपछि घरमा घरको जियोटेक गर्नुपर्नेछ। जियोटेक गरिवरिकन तपाईँहरूको आफ्नो आफ्नो फार्मको फार्मर्सको नाम लेखिवरिकन त्यो पठाउनु पर्नेछ। नेक्स्ट टाइम तपाईँहरूले खेती गर्दै गरेको फोटो कन्टिन्यू हुनुपर्नेछ। तपाईँहरूको एउटा वाट्सएप ग्रुप तयार हुनेछ। वाट्सएप ग्रुपमा तपाईँहरूले त्यो खेती गर्दाखेरि जुन त्यहाँनिर अर्ग्यानिक खेती गर्दा पनि कीट पतङ्ग अथवा पेस्टहरूले दुःख दिँदैछ अथवा कुनै कमी कमजोरी छ भने त्यो विभागले त्यसलाई फेरि तपाईँहरूलाई एकदम अनुसन्धान गरेर तपाईँहरू समक्ष त्यसको विरुद्धमा, त्यो बिमारको विरुद्धमा तपाईँहरूसँग सोझो कन्ट्याक्टमा हुनेछ।
भाषामा केही समस्याहरू होला, के होला होइन, तर मैले जान्नुमा र बुझ्नुमा मलाई यति नै लाग्छ, तपाईँहरूले जुन चाहिँ क्याटलग पाउनु भएको छ त्यहाँनिर जानकारी दिएकै छ। तर अहिले फेसबुक र ट्विटर, त्यो इन्स्टाग्राम केले गर्दाखेरि यो पढ्ने मौका हाम्रोमा हुँदैन। त्यसले गर्दा जति बताउँछ त्यो बताउनु बताएको भरमा पनि तपाईँहरूले गर्नुभयो भने राम्रो एउटा पोली हाउस बनिन्छ। सरकारले तपाईँहरूमाथि यहाँ सरहरूले बताउनु भयो 22,500 30,000को भित्रको सामानहरू दिन्छ। एकदम राम्रो एग्रोनेट र प्लास्टिकको क्वालिटी एकदम राम्रो छ।
किनकि हामीले धेरै जग्गा बाँड्यौँ, धेरै जग्गा हामीले बतायौँ पनि, धेरै जग्गा गएर गाइड पनि गरिदियौँ, बनाइ पनि दियौँ र त्यसले गर्दाखेरि हामीलाई अनुभव छ र त्यही अनुभव चाहिँ हामीहरू बाँड्छौँ।
आजको विषयमा भन्नुपर्दा नमस्कार है। सबभन्दा पहिला त तपाईँ गोरुबथान च्यानल र हाम्रो गोरुबथान 24लाई हेरेर बस्नुभएका सबै महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरेर आजको जुन चाहिँ सभा कम ट्रेनिङ, यो हर्टिकल्चरबाट पाउनुपर्ने सहुलियतहरू जस्तै अब ग्रिन हाउसको विषयलाई लिएर उहाँहरूलाई अब कृषकवर्गहरूलाई लिएर हाम्रो यो सामसिङ ग्राम पञ्चायत र कुमाई यता छरछिमेकी गाउँलाई लिएर कृषकहरूलाई लिएर एउटा ट्रेनिङ सभा राखिएको थियो। यो अहिले 5-6 वटा गाउँलाई लिएर यो ट्रेनिङ सभा गरिएको छ। आजको सभामा आज एडिएचओ डिएचओहरू आउनु हुँदै थियो, तर उहाँको अब गोरुबथान ब्लकमै त्यो इमर्जेन्सी काम परेको कारणले गर्दा उहाँहरूले आफ्नो सहयोगी डिपार्टमेन्टकै अफिसरहरूलाई पठाउनु भएको थियो र उहाँहरूलाई लिएर आजको सभा गरियो। फर्दर अब यस कार्यक्रम त अब आज हामीले औचित्यबारे यस आएको पलियो हाउस चाहिँ अब जुन चाहिँ यो ग्रिन हाउस भनिन्छ है, ग्रिन हाउस र यो हाम्रो स्वनिर्भर भारत बनाउनुको लागि हाम्रो क्षेत्रका कृषकहरूलाई प्रोत्साहनको साथसाथमा उहाँहरूलाई दिने कार्यक्रम रहेको थियो। र त्यसै अन्तर्गत हामीले चाहिँ आज दुई जग्गा हामीले यो मिटिङहरू राखेको छौँ, ट्रेनिङ मिटिङ। त्यो चाहिँ एउटा ब्लकमा र एउटा हाम्रो सामसिङ खारी मण्डल गाउँको यो कम्युनिटी हलमा। यो हाम्रो अब यो म एग्रिकल्चर बेसमा अब कर्म अध्यक्ष भएको कारणले गर्दा मेरो गोरुबथान खण्डभरिका जति पनि 11वटै ग्राम पञ्चायतलाई लिएर यो चिजहरू गरिने भएका छौँ। र फर्स्ट फेजमा हामीले सबै ग्राम पञ्चायतहरूलाई मिक्स गरेर ल्याउँदा चाहिँ अलिकति हाम्रो यो जुन चाहिँ पोलियो हाउस वितरणमा र डिमान्डमा अलिकति माने असुविस्ता पर्ने हुनाले हामीले पार्ट पार्टमा गोरुबथानको कुछ भेगलाई लिएर र यो सामसिङ ग्राम पञ्चायतलाई लिएर दुई पार्टमा गरेर आज यो मिटिङ गरेको। आउँदो दिनहरूमा जति पनि फर्महरू आएको छ त्यो फर्म स्याङ्सन भइसकेपछि उहाँहरूलाई त्यो इन्फर्मेसन गरेर फेरि 11वटै ग्राम पञ्चायतमा हामीले यो सभा ट्रेनिङ राख्नेछौँ। उहाँहरूलाई हताश नहुने, अब किन अझै हाम्रो समय छ र हामीले गर्दै लानुपर्छ। सबैलाई नै जेन्युन फार्मरहरूले सबैले नै यो उपभोग गर्नु पाओस् भन्ने चाहिँ एउटा कर्म अध्यक्ष भएको कारणले गर्दा चाहिँ अहिले हताश नभएर सबैले नै पाउनुहुन्छ। तर अब जो जेन्युन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सहुलियतहरू पुर्याउने हाम्रो एउटा उद्देश्य रहेको छ।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला near SBI, contact number 8101686404।